मातृका भण्डारीले यो अपराधीहरू जोगाउनु पर्ने इन्ट्रेस्ट के हो? अहिले गाडीका गाडी, प्लेनका प्लेन, प्लेन चार्टर गरेर काठमाडौँबाट वरिष्ठ भनिएका वकिलहरू ल्याएर पैसाको खोलो बगाएर मान्छे मारेको हो, जातीय विभेद होइन, मान्छे मारेको कुरा यो गोरुहरूले मात्र देखाएको छ, संसारले देखाएको छ नि त, 6 जना मान्छे लास परेको कुरा त। अनि त्यति भन्नलाई अदालत किन चाहिन्छ? तर जे कारणले त्यो घटनाको पृष्ठभूमि तयार भएको थियो, जे कारणले त्यो अपराध भएको थियो, जे कुरा तथ्य कुरा थियो, हामीलाई मान्छे मारेको ठुलो कुरा हुने छैन। मान्छे मारेको कुरामा यिनले सफाइ दिन्छन् भने यो गोरुहरूले आफूले बुझ्ने कुरा। तर जातीय विभेदको कारणले यो अपराध भएको हो, जातीय विभेद यसको जिस्ट कारण हो, जातीय विभेद यसको ग्राउन्डको कुरा हो, जातीय विभेदको कारण भएको यो अपराधलाई चाहिँ यति सजिलै चाहिँ स्वीकार्य हुँदैन। यो कुरालाई चाहिँ अहिले हामीले यहाँबाट सुरुवात गरेका छौँ। यो कुरा अब देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरमा यो कुरा उठ्छ। यो अदालत कसको? जनताको अदालत होइन। यो अदालत कसको? यो अदालतको निर्णय। यो लोकतान्त्रिक देशको अदालत चाहिँ जनताको पक्षमा हुनुपर्छ, यहाँको जनताहरूको, यहाँका गरिबहरूको पक्षमा हुनुपर्छ। न्याय यहाँको गरिबको पक्षमा हुनु पर्दैन। अदालतले भन्दा बित्तिकै यिनकै कुरा अन्तिम हुने भने त्यो कुनै बेला राणाको पालामा थियो होला, कुनै बेला कोही तानाशाहको पालामा, कोही राजाको पालामा, कोही सामन्तीको पालामा थियो होला। तर लोकतन्त्र सार्वभौम सत्ता सम्पन्न देशमा नागरिकले अदालतबाट अदालतले भन्दा बित्तिकै जस्ता त ठिक हुन्छ भन्ने छैन। कस्ता कस्ता मुद्दामा न्यायाधीशहरू उत्तानो परेका छन् भने सामन्तीहरूको, मैले फेरि पनि भने जातीय विभेदको अपराध भएको छ। यो मुद्दामा न्यायाधीशले गम्भीर त्रुटि गरेका छन्। इतिहासमा यी दुईटाले यति कालो काम गरेका छन् कि यिनीहरूको नाम कालो अक्षरले लेख्नुपर्छ। यिनीहरूको नाम इतिहासमा त्यो एउटा काल कोठरीमा चाहिँ दर्ज हुनेछ। त्यसैले तपाईँले अहिले भनेको जस्तो यो कुरा अदालतले सच्याउनेछ, यो कुरालाई अदालतले फेर्नेछ। यो निर्णयका विरुद्धमा यी न्यायाधीशहरूलाई कारबाही हुनुपर्छ। यिनले खाएको पैसाको रेकर्ड दिनुपर्छ, हामी तयार छौँ दिन। यिनले कता फर्केर कति रुपियाँको नोट कसरी खाएछन् भन्ने हामीले देखाएको छौँ। त्यो प्रमाण हामीसँग छ, त्यो तथ्य हामीसँग छ। यिनलाई कारबाही हुनुपर्छ। यिनले जिन्दगीमा फेरि कोही पनि यस्ता खालका गलत कर्म गर्नेहरूलाई कसैले पनि न्यायाधीशलाई यो कानुन त न्यायाधीशका विरुद्धमा पनि त लाग्ला। यो कुरा त हामीले अहिले संयम त अपनाएका छौँ। अब भोलिबाट हेर्दै जानुहोस्, आजै रातिबाट हेर्दै जानुहोस्, यी सामन्तीहरूका विरुद्धमा अब एउटा खालको यिनले समाज भड्काएका छन्, यिनले जातीय दङ्गा भड्काएका छन्, समाजमा न्यायको आश गरेर बसेका यी बाबुआमालाई चाहिँ यिनले भड्काएर समाजमा जातीय दङ्गाको बिउ रोपेका छन्। यसको जिम्मा यो सोमकान्त मैनाली र मातृका भण्डारीले लिनुपर्छ।